तैँले कति माया गर्थिस् त, किन यस्तो माया मारिस् कि जिम्ती छैनस् कि क्या हो?
दर्शकबिन, आफ्नै भिनाजुलाई आफन्तले मारेर खोलाको बगरमा फालिदिए भने 30 वर्षकी आफ्नै छोरी 2 वर्षदेखि अगाडिबाट हराइरहेकी छिन्। उहाँले आफ्नै दिदीलाई धर्मपुत्रीको रूपमा पाल्नका लागि जिम्मा दिनुभएको रहेछ राधिका गिरीलाई।
राधिका खाने बेला पनि याद आउँछ, आइज कहाँ छेस्, आमा छोरी बसेर खानुपर्छ ल।
दर्शकबिन, आज हामी हिम्मतवाली आमा अस्मिता गिरीको घरमा लगेर गएका छौँ, जहाँ कि आफ्नै दिदी भिनाजुलाई 3 वर्षको उमेरकै सानी छोरी राधिका गिरीलाई धर्मपुत्रीको रूपमा छोरी पालिदेही दिदी भनेर जिम्मा दिने अस्मिताको घरमा लगेर गएका छौँ।
कहिले राधिकाले फोन गर्थ्यो आमा बिचमा?
बिचमा त कति फोन गर्ने, आउने, 2-4 दिन 10-15 दिनमा आउने, 2 दिन 3 दिन बसेर जाने, पक्कै पनि छैन होला।
दर्शकबिन, वास्तवमै अस्मिता गिरीले आफ्नो छोरी राधिका गिरीलाई दिदी भिनाजुसँग सुम्पिनुको वास्तविक कारण यस्तो पो रहेछ। उहाँको वास्तविक जीवन कथा अब हामी तपाईँमाझ प्रस्तुत गर्न चाहन्छौँ।
आइज नानी, जातभातको अहिले जमाना छैन, कहाँ छेस्, तेरो पिर हामीले कति लागेको छ, फिर्केर आइज, जातभातको सबल छैन, जहाँ छेस् कोही कुनामा कहीँ बसेको छेस् भने आइज। तेरो मायाले गर्दाखेरि मलाई रात र दिन एकै भइन्छ, जे पनि जन्माकी छोरी होस्, माया त किन हुँदैन, तैँले कति माया गर्थिस् त, किन यस्तो माया मारिस् कि जिम्ती छैनस् कि क्या हो? कतै सपना पनि देखिन्नस्, विपना पनि आउँदिनस्, किन त्यसरी मन दुखेको? कसले त्यस्तो नजाति त भने होला जस्तो लाग्दैन मलाई आजसम्म। तेरो बाबा पनि घरमा हुनुहुन्न, भाइहरू पनि तिनै हुन्, किन माया मारे किनभने तँलाई सम्झिँदा 2 वर्ष 3 वर्ष बित्यो। म एक्लै हुँदा पनि राति पनि सपनामा देखिन्छस् कि भन्छु, रातमा पनि कति सम्झिन्छु। माया भन्ने कस्तो हुन्छ, तेरो कोखमै माया नभएको हो कि माया भगवान्ले नदिएको हो कि, तैँले त कति माया गर्थिस् मम्मी मम्मी भनेर फोन गरिराख्थी, बिहान नभए बेलुका, बेलुका नभए दिनमा कति सम्झाइराख्थिस्, नगर्नु है दुःख भन्थिस्, किन आफ्नै हराइस्, किन त्यस्तो निठुरी भइस् त, कसले त्यसो भन्नु त नानी? दोकान गर भने तँलाई मैले दोकान पनि थाल्दिनँ, छोडेर पनि हिँडिस्। मलाई अरूलाई फोन नगरे पनि म जन्म दिने आमालाई त मेरो फोन नम्बर तँलाई थाहा थियो, आमाले यस्तो फेसबुक पनि खोल्दिनँ भने अहिले त म पनि अलिअलि फेसबुक खोलेर हेर्छु दिनमा, दिउँसो पनि म हेर्छु त नानी, राति पनि हेर्छु, राति निन्द्रा लाग्दैन खटपट्टि लागेर पनि हेर्छु, भाइ कि राति भन्छु तैँले किन यस्तो निठुरी भयो कि, कहाँ छेस् राधिका, आऊ कसै नगरिकन आऊ एकपल्ट फोन गर, म आमा त छु त, तिम्रो बाबा नभए म जन्म दिने आमा त जे भए पनि छु त, ठुलेमा रोएको रोए, अरे यो उमेरमा किन रुवाएको, ठुलेमालाई पनि म ठुलेमासँग फोन गर्न नसके मलाई गर्नु, म छु त, जस्तै भए पनि आऊ, के भन्छौ तिम्रो चित्त बुझ्ने गरी म तिमीलाई अगाडि नै राखेर म सम्झाउँछु, के माग्छौ बरु त्यही दिन्छु, गहनाहरू केही लाउन मन छ भने तिमीलाई मैले कमाइदिनु सल्लाह गरिरहेको छ, के रहर लागेको छ, औँठी कमाउ लाउँछु आमा भन्दा पनि मानिनु, म सिक्री कमाइदिन्छु भनेर मैले फकाएँ त, किन तिमीले त्यस्तो माया मारेको, मसँग आऊ न, कान्छी छोरी हो जे भए पनि, कहाँ छौ एकपल्ट फोन गर, फोन गर्न नसक्दा पनि फोन गरेर आउन सकिनँ भने बरु खर्च पठाउँछु, म आफै खोज्न लिन आउँछु, कहाँ छेउ तुरुन्त एकपल्ट फोन गर, मेरो पहिलेकै नम्बर छ, अर्को फेरेको छैन मैले, फेसबुक पनि बरु बेला बेला हेरेर खोल्छु, कहाँ छेउ ल बोल, एकपल्ट चाहिँ जहाँ छेउ बोल है।
दर्शकवृन्द नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले उठाइरहेको विषय हो झापाको सालबारी नजिकैबाट हराइरहेकी 30 वर्षीय राधिका गिरीको आज हामी उहाँको आफ्नै आमाको यो घरमा गएका छौँ। तपाईँलाई आज हामी झापाको कन्काई नगरपालिका यो सुरुङ्गादेखि केही मासतिर यो डाँडा गाउँमा लगेर गएका छौँ। राधिका गिरीको आफ्नै आमाको नाम रहेछ अस्मिता गिरी। दर्शकवृन्द एकैछिन अब हामी अस्मिता गिरी उहाँको राधिका गिरीको यो आमाको घरमा म लान्छु, क्यामेराम्यानलाई पनि नजिक नजिक ल्याउन चाहन्छु। आमा नमस्ते। आमालाई म बाहिरै बोलाएँ। आमा तपाईँ राधिका गिरीको आमा हुनुहुन्छ, अलि नजिक आइदिनु न क्यामेरामा है। दर्शकवृन्द हामी राधिका गिरीको आमालाई हामीले यहाँ भेटेका छौँ। आमा आउँदै हुनुहुन्छ, म छेउमा ल्याएँ आमालाई। आमा आरामै हुनुहुन्छ?
आराम
तपाईँको छोरी राधिका गिरी हुनुहुन्छ। तपाईँको छोरीलाई चाहिँ हामी खोजी कार्य गर्न आइरहेका छौँ।
त्यही त भेटिदिनुहुन्छ भन्ने साह्रै खुसी लागेको छ, खोइ आजसम्म खबर आएको छैन।
अहिलेसम्म केही खबर आएको छैन आमा?
आएको छैन।
दर्शकगण, अब हामी राधिका गिरीको वास्तविक कथा व्यथा यहाँहरूमा हामी प्रस्तुत गर्न चाहन्छौँ। हामी सँगै रहनु। सानैमा उहाँका दिदीलाई आफ्नो कान्छी छोरी राधिका गिरीलाई जिम्मा दिँदा रहेछन्। दर्शकगण, उहाँले आफ्नै दिदीलाई आफैले जन्माएकी छोरी कसरी जिम्मा दिनुभयो, उहाँले कसरी आफ्नो दिदीलाई धर्मपुत्रीको रूपमा छोरी पाल्न दिनुभयो, उहाँको अत्यन्तै हिम्मत वाली आमा हुनुहुन्छ, उहाँ हिम्मत भएकी आमा हुनुहुन्छ। उहाँको मन यति धेरै ठुलो रहेछ, आजभन्दा 30 वर्ष अगाडि आफ्नो छोरीलाई दिदी जिम्मा दिनुभएछ। दर्शकगण, हामी उहाँसँग चाहिँ राधिका गिरीको वास्तविक कथा व्यथा यहाँमा हामी जोड्दैछौँ। आमासँग, राधिका गिरीको आमा अस्मिता गिरीसँग हामी तपाईँहरूमाझ कुराकानी गर्न चाहन्छौँ। आमा नमस्ते, यहाँलाई स्वागत छ। आमा, तपाईँको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
नमस्ते नमस्ते, मेरो अस्मिता गिरी हो,
तपाईँ चाहिँ राधिका गिरीको आमा हुनुहुन्छ।
आमा हो, जन्म दिने आमा।
तपाईँले कतिको उमेरमा दिनुभयो आमा छोरीलाई?
मैले 4 वर्षको उमेरमा, सानै उमेरमा।
सानै उमेरमा, 3-4 वर्षकै सानै उमेरमा जिम्मा दिनुभएको छ है दिदीलाई।
अब माया ममता जस्तो ठुलो केही होइन रहेछ। दिदीको नानीहरू भएको थिएनन्, अनि आउने लाने जसले पाल्न दिने, 2 वर्ष 6 महिना वर्ष दिन पालेपछि लगिहाल्ने होइन।
हजुर।
अनि मलाई चाहिँ माया भएर दिदीको मायाले गर्दाखेरि दिएको थिएँ।
ए दिदी भिनाजुको चाहिँ जय जन्म नभएर दिनुभयो आमाले?
जय जन्म भएन, देख्यौँ न हामीले, देख्यौँ न।
ए
अनि भिनाजु पनि अब बिति जानुभयो। अनि मैले त्यो बित्नुभन्दा अघि नै दिएको, दिदी भिनाजु हुँदै दिएको मैले, दिदी भिनाजु हुँदै दिएको।
ए हजुर हजुर।
अब माया जस्तो संसारमा ठुलो केही होइन रहेछ। माया त भइहाल्छ नि, आफ्नो छोराछोरीको र पनि मैले भन्दा राम्रो गरेर पालेको थियो।
कहिले कहिले याद आउँछ होला है आमा राधिकाको?
या त किन आउँदैन, हिँड्दै
म बोकिदिन्छु नि आमा।
गर्दा बाटोमा नि उसको उनी जस्तो देख्यो भने बा आइपुगेको थियो जस्तो त लागिहाल्छ नि। जस्तै न जस्तै छोराछोरीको माया त भइहाल्छ नि। मैले भन्दा उसको ठुलो मम्मीले चाहिँ बढी माया गरेर पालेको थियो, त्यही भएर चाहिँ मैले दिएको थियो। अब खोइ त उनले पनि रुइरहेछन्, खोजिरहेछन्। मैले उसले कुरा गर्दा पनि आ जहाँसुकै गयोस् खोजी नगरौँ पनि भन्दा पनि उसको मन मानेन। माया त मलाई किन हुँदैन, जन्म दिने आमा हुँ।
कहिले कहिले राधिकाले फोन गर्थ्यो आमा बिचमा?
बिचमा त कति फोन गर्ने, आउने, 2-4 दिन 10-15 दिनमा आउने, 2 दिन 3 दिन बसेर जाने, पक्कै पनि छैन होला।
के आमा? अनि राधिकाले के भन्थिन् तपाईँलाई फोन गर्दाखेरि?
माया गर्ने सक्नुहुन्न, अलिक रुगी रुगी हुनुहुन्छ मम्मी, म नजिकै छु आउँछु भन्ने आइ पनि राख्ने हो। यसरी निठुरी भएर 5-6 महिनामा होइन, 2 महिना दिन 15 दिन 22 दिनमा आइराख्ने, ज्वाइँले पनि पठाइराख्ने, आइराख्ने, राम्रै थियो। घरको कुराहरू पनि केही पनि नल्याउने, यस्तो खर्च वर्च लैजाऊ नानी भन्दा पनि लान्न मलाई छ त भन्ने, आउने त आउने पनि थियो। खै के भएको भएको त्यस्तो फकौलीमा त्यति ललाइ फकाइमा नहिँड्ने, जताततै पनि नहिँड्ने, जहीँ त्यहीँ पनि बास बस्दै पनि नहिँड्ने, त्यति फटाइ खालको त होइन मान्छे। खोइ कसले फकाएर कहाँ पुर्यायो कि के भयो कि। त्यो हिँड्नुभन्दा 2-4 दिन अघि मलाई फोन पनि गरेको थियो, मम्मी म दबाई गर्न गइरहेको थिएँ, तपाईँको पनि कान दुखिरहेको थियो, दबाई गर्न आउनु भएन त भने, मेरो कामले गर्दा बाबु म आइनँ भने, मेरो पनि कान दुख्थ्यो र गएको थिएँ।
के भन्नुभएको थियो आमा राधिकाले?
मलाई त्यही हो, अब माया त किन हुँदैन, आफ्नो छोरीको माया त भइहाल्छ। र पनि दिदीले साह्रै पिर मान्छेन् भनेर फोन गर्दा ओर्दा पनि आ होस् है होस्, दिदी बहिनी भेट भएर कुरा गर्दा पनि होस्, खोज्नु परेन छ होला, एक दिन त आउँछ, किन गरिराख्ने भनेर दिदीको मन बुझाएको। माया त भइहाल्छ नि, किन हुँदैन, आफ्नो छोराछोरी 10 महिनासम्म पेटमा बोकेर 3 वर्षसम्म डढेलोमा बोकेर हुर्काएको छोरीको त माया भइहाल्छ नि, किन हुँदैन, हुन्छ नि। र पनि दिदीले दुःख मान्छिन् भनेर भन्न नसकेको हो मैले,
अनि आमाले केही पनि भन्नुभएको थिएन आमा त्यति बेलासम्म? तपाईँले केही भन्नु भएन दिदीको अगाडि?
दिदीको अगाडि भन्न नसकेको। माया त छ मलाई होइन, म जन्माउने आमा हो, किन माया त नहुने।
हजुर।
तर दिदीले साह्रै दुःख मान्छिन्, आखिर उसको पनि कोही छैनन्, त्यही भनेर बसेको थियौँ भन्यौँ। बिहादान पनि राम्रो गऱ्यौँ पछाडिबाट। अनि दिदीको हातै भाँच्यो बिजोकै भयो भनेर फेरि भदैनी त्यो भदाइको बिहा गऱ्यौँ, यहीँदेखि बिहा गऱ्यौँ केटी मागेर। अहिले बुहारी भदैनी बुहारी, उसले पनि त्यो दाइले पनि दाइ भाउजू नै एकदम राम्रो गरेका, उसलाई नराम्रो कुनै दिन गर्दैन थिए। यहाँ आउँदा पनि 10-12 दिनमा आउने, 15 दिनमा आउने, आइराख्ने जाइराख्ने, तर धेरै चाहिँ उतै बस्ने, यहाँ चाहिँ पाहुनाको रूपले आउने हो। अनि म आउँदाखेरि 1 दिन 2 दिन त्यति नै हो, त्यति नै बस्ने हो, उतै जाने उतै जाने, यता कामसाम केही छ भने सघाउन आउने, त्यति वन जङ्गल चाहिँ गर्न नजान्ने।
कति दिन बस्नुहुन्थ्यो आउँदा छोरी त्यहाँनिर? त्यति मात्रै बस्नुहुन्थ्यो?
अनि यता वरिपरि यसो अब गाउँमा बसेको मान्छेले यताउता गर्ने, यहाँ पनि गर्ने हो, माया पनि गर्ने, अति माया गर्ने, छिट्टो माया गर्ने।
ए के भन्नुहुन्थ्यो आमा राधिकाले? के भन्नुहुन्थ्यो यहाँ आउँदा तपाईँलाई?
यहाँ आउँदा मम्मी तपाईँ सक्नुहुन्न, म गरिराखेर जान्छु ल, म यो काम सघाउँछु ल, म गइहाल्छु, पुग्ने बेला टाइम राखेर जान्छु ल भन्ने, उसको ठुलो मम्मीलाई जोडै माया गर्ने, ठुलो मम्मीसँग गफसफ गर्ने होइन। अनि उतै उतै बस्ने, उहीँ बस्ने पनि, उहीँ हुर्केकी पनि 4 वर्षदेखि दिएको, अब 30 वर्षको उमेर भयो, राम्रै बिहा गरेर दियौँ हामीले, राम्रो तरिकाले दियौँ, दिने उसलाई दिने कुराहरू पनि, र पनि नानी राम्रो तरिकाले बस्नु, गरी खानु, भोलि पर्सि मन दुखाउँदिनँ, जे आफ्नो छोरीहरू छौ दुईवटी, र पनि म मन दुखाउँदिनँ, बालाखै दिनदेखि मैले पहिले दिएको दिदीलाई, ठुलेमालाई दिएको, अन्त दिएको होइन पनि भनेर उसलाई सम्झाइराख्थेँ। खोइ मलाई के चाहिएको छ र दिने त मम्मीले भन्ने। अनि जग्गा जमिन अब त्यति गरेको छैन र पनि उसलाई कति यति मलाई यो दुःख भयो मम्मी, मलाई यति खर्च छैन, मलाई यति खर्च दिनु पनि कहिले नभन्ने, नानी खर्च छैन अहिले गाडी भाडा लैजा भन्नु, छ छ छ छ मसँग भन्ने, त्यति लोभिने पनि होइन। मैले त बालाखै दिनदेखि दिदीलाई दिएको, दिदीले त चित्त दुखाउँछिन्, रुन्छिन्, कति मन दुखाउँछिन् होला। उसले त म बालाको दिनदेखि उसको त झन् कोही त छैन, उसैलाई पालेर हुर्काइन् बढाइन्, भिनाजु पनि छैनन्, अब भाइ पनि भदै पनि उसँग सारा लिएर बसे कि भनेर दिदीको अगाडि त मन त किन रुँदैन मेरो, र पनि दिदीको अगाडि दिदीलाई चित्त बुझाउनुको लागि भन्थेँ, भने पनि कतिपल्ट दिदीले के गर्नु हौ, खोज्नु नखोज्ने भन्, आ किन खोज्नु, नखोज्ने है नखोज्ने, भोलि पर्सि छ भने आइहाल्छ पनि भने दिदीलाई मन बुझाउनुको लागि। तर माया त किन हुँदैन थियो, जतिजना छोराछोरी भए पनि उति नै माया हुँदो रहेछ त।
आमा, चाडपर्व आउँदा त राधिकाको कहिले कहिले याद आउँछ होला है?
किन नआउनु, चाडपर्व आउँदा आउने, बिहान नभए बेलुका फोन गर्ने, बेलुका नभए बिहान गर्ने, दिनै दुई दुई दिन तिन तिन दिनमा गरिराख्ने, के छ खबर खाबर भन्ने, सन्च बिसन्च भनिराख्ने, किन नआउने भने त बाटामा हिँड्दै गरेको उसको जस्तै अलिकति के अरे कपडाहरू के अरे यसो झोलाहरू यसो झुन्याएर हिँडेको देखाउँ भने अब आइपुगेछ भनेर यसो बाटामा निक्लेर हेऱ्यो भरे होइन, जो हिँड्दा पनि झझल्को त लाग्छ नि, किन लाग्दैन।
दर्शकवृन्द, आज हामी झापाको सालबारीबाट हराइरहेकी 30 वर्षकी 2 वर्ष अगाडि हराएकी राधिका गिरीकी आमा अस्मिता गिरीसँग यो दुखद कुराकानी गरिरहेका छौँ। आमा नरुनु होला, हामी भेट्यौँ भने तपाईँकी छोरीलाई हामी जिम्मा लगाइदिन्छौँ आमा।
हस् ल
पक्कै राधिकाले यो भिडियो हेर्दै हुन्छ होइन आमा?
होइन भिडियो
एक दिन न एक दिन हेर्ला, आज नहेरे भोलि हेर्ला, भोलि नहेरे पर्सि हेर्ला है आमा? त्यो भिडियो हेरेपछि
यति भएपछि त उसलाई केही नै त्यति निठुरी त मान्छे नै होइन, बरु अरूभन्दा उसको कमालो मन भएकी थिइन् त, किन यस्तो निठुरी, केले चाहिँ त्यस्तो पारेको होला, दिन दशा गरै त्यस्तो हो कि यसो अब केले चाहिँ त्यस्तो भएको हो कि, अब त्यस्तो फटाइ यताउता हिँडेर हराउने त्यति ऊ पनि होइन, त्यति लाठी भन्नु लाठी पनि होइन, बाठी भनौँ भने किन त्यसो गरेको त। हेर्नु म आमा हुँ, ठुलेमा आमा सबैलाई रुवाएको छ, आजसम्म खुटखबर केही छैन, र पनि त म यहाँ छु। अहिले जातभातको पनि केही सबल भएन, उस्तैसँग गएर मैले आउनु सकिनँ भन्दा पनि अहिले के भयो र त, आएर यसो म यस्तैसँग छु भने पनि त हुने नि, कि जिउँदै छैन भने पनि अब कसले भेट्ने, 2-3 वर्ष 2.5 वर्षै भइसक्यो, अब छैन।
आमा, अनि राधिकालाई सानैमा दिँदाखेरि राधिका जान मानी आमा ठुलोमासँग?
मैले पुर्याउन ल्याएको माने ठुलेमा बुवा आमा नै हामी दुईजना आयौँ, ल्यायौँ अनि छोडिराख्यौँ।
हजुर।
माया त मलाई भयो र पनि छोरीको ठाउँमै छ, अब ठुलेमाको नानीहरू कोही छैनन्, केटाकेटी छैनन्, बरु मेरा त 2-3 जना अरू भाइहरू पनि छन्, यहीँ बस्थे यहीँ पढ्थे भनेर त्यति बेला हामी पाहाडमै थियौँ, धनकुटा पाहाडमा।
ए हजुर हजुर।
अनि त्यहाँदेखि मैले बाबुआमा हामी दुईजनाले ल्याएका, हामीले ल्याएपछि उसको बाबाले पनि मैले छोरी दिने भन्दा हामी बाबुआमाले नै सल्लाहले दिएको, उसको बुवाले पनि बाबाले पनि हुँदैन नाइ हुँदैन भन्नु भएन, ल भन्नुभयो।
ए
अनि पछि पछि हामी यतै आयौँ, हामी नजिकै हुने, हजुर पछि 20-22 वर्ष हजुर हजुर।
यतै यतै आउनुभयो तपाईँ, यहाँ सुरुङ्गातिरै आउनुभयो झापामा।
अनि छोरी पनि यतै भन्दै यहाँबाट पनि माया गरी छोरी कति भयो भनेर पुर्याउन पनि दिदीले लानुभयो, जोडै माया गर्ने, भिनाले पनि माया दिने, छोरी यही हो, हामीले नि पालन पोषण गर्ने, बिहादान गर्ने भिनाले भन्नुहुन्थ्यो दिदीसँग, जो अघि भए पनि आँगन पोलेर दिनुपर्छ है भन्नुभयो।
हजुर।
मैले पनि अनि यसो सम्झेँ, अब 10 कर्म गर्ने नि उनीहरू नि हुन्, आँगन पोलेर दिउँ, उहीँ बिहा गरौँ भनेर सल्लाहले बिहा गऱ्यौँ कि लगेर उहीँ बिहा गर्दैछ भन्नुभयो दिदीले। होइन बालाकोदेखि पाल्नुभयो, तपाईँले नि गर्नु, तपाईँले गरेको र मैले गरेको उस्तै त हो नि, मैले पो जन्म दिएँ त, तपाईँले पनि कर्म दिन पाउनुहुन्छ भनेर दिदीलाई नै दिएको मैले। हुन त निठुरी मन त गर्न त र पनि अब संसारमा माया जस्तो ठुलो केही होइन छ, दिदीको जय जम्मा नभएकैले मैले जे होस् भनेर मैले दिएको हो। छोरा दिन पनि अब भोलि बढी पछि हिँडी जाने, छोरी भए त यसो पालन पोषण पकाउने खुवाउने, घरमा बितेको बिग्रेको यसो हेर्ने भनेर अनि त्यही सम्झेर कान्छी छोरी नै दिएको मैले सल्लाहले, मैले अरूदेखि गरेर ल्याएको होइन, बुवा आमा हामी दुईजना सल्लाहले दिएको हो, खुसी मानेर।
छोरा चाहिँ कति भाइ हुनुहुन्छ आमा?
3 भाइ छन्,
सबै सग्लै हुनुहुन्छ उहाँहरू पनि?
सग्लै छन्, ठिकै छन्। ठुलो चाहिँ छोरा विदेशमा छ, उसकै भाइ नै हुन् दुइटै तिनटै।
हजुर। राधिकाले के भनेर चिन्छिन् छोराहरूलाई, भाइहरूलाई आमा?
भाइलाई सुमन भन्दा भाइ हो सुमन, अनि सरोज गिरी माइलो भाइ, समीर गिरी कान्छो भाइ, उसको नाम थाहा छ माइलालाई।
हजुर।
चाहिँ माइला भनेर बोलाउँछौँ धेरै जसो, उसको चाहिँ सरोज हो, कान्छाको चाहिँ समीर भन्छौँ, ठुलो चाहिँको सुमन हो, सुमनकै छोरा हो यो यता हिँड्ने चाहिँ।
हजुर। ए
एकै साल बिहा भएको, अझ उसको जेठमा बिहा भएको, भाइको असारमा बिहा भएको। हेर्नु न नानी यत्रो भइसक्यो भाइको, विश्वासको पनि उहाँ त्यो खाजा खुवाउनु गएको कि त्यो बहिनी सँगैका हुन्, एकै साल बिहा भएको। खोइ त उसको जय जन्म पनि भएन, जय जन्म हुँदैन कि के हो भन्दा पनि उसले पिर टेन्सन नलिने, हामीले चाहिँ अब किन जय जन्म पनि हुँदैन कि के हो नानी भनौँ भने उसले यस्तो हुँदैन उस्तो हुँदैन पनि नभन्ने, खोइ भन्दिनँ।
राधिकाले भनिनथिए आमा। अनि पहिला चाहिँ दिदीले, तपाईँको दिदीले चाहिँ, गोमा दिदीले चाहिँ तपाईँको छोरीलाई म लान्छु, मेरो कोही छैन भनेर भन्नुभयो र तपाईँहरूले पहिल्यै जिम्मा दिनुभयो
मैले पहिले पहिले 4 वर्ष पुगेर 3 मात्रै लाए, 3 पुगेर 4 मात्रै लाएको थियो। स्कुल हुने बेला हाम्रो नजिकै स्कुल थियो, उहाँ आँगनमै स्कुल थियो र पनि हजुर धनकुटामा 5सम्म पढाउनु नजिकै स्कुल थियो र पनि मलाई मेरै मायाले, दिदीकै मायाले गर्दाखेरि मैले दिएको हो।
धनकुटामा। हजुर।
अरूका पनि दिदी बहिनीका त अरूका पनि छोराछोरी छन् होइन, तर मैले चाहिँ खोइ के सम्झेँ, त्यो दिदीकै माया धेरै देखेँ कि खोइ के सम्झेँ, मैले त दिएकै हुँ।
हजुर। गोमा दिदीले के भन्नुभयो र बच्चा माग्नुभयो, छोरी माग्नुभयो राधिकालाई त्यति बेला?
दिदीले तेरो बच्चा दे है भन्नुभएको होइन, दिदीले चाहिँ अब भाना भान्जा उनीहरूको आफन्त कोही पर्ने ल्याएर उनकै भान्जी पनि पाल्नु हो, मसँगैको झन्डै म सँगसँगै साथी साथी हुर्केका हामी।
ए अँ हजुर। ए अँ
अनि उसको भान्जीलाई पनि पाल्नु हो, भान्जीको बिहादान गरेपछि अब भान्जीका नानीहरू पनि भए। म र खुसीले तेरो बच्चा दिएन मलाई एउटा भनेर दिदीले मागेको होइन, मलाई नै खोइ आत्मालाई नै त्यस्तो हरायो। म मेरो दिदीलाई दिन पाए हुन्थ्यो, मेरो दिदीले दुनियाँको नानीहरू त कति राम्रो गर्नुहुन्छ भने मेरो पनि त गर्नुहुन्छ, अब जेसुकै होस् भनेर मैले दिएको हो।
जस मुटु डह्रो पारेर हामीलाई दिनुभयो
मुटु डह्रो डह्रो भने त मैले म यहाँ आएँ र मसँग आई छोरी भनेदेखि उसको ठुलो मम्मीलाई खोजी गर्ने, ठुलो मम्मी के खानुभयो, के सब्जी पकाउनु भयो, खाना खानुभएको छ कि छैन, के खानुभयो कि पकाउनु भएको छैन भन्ने, मैले भन्दा धेरै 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 नै माया गर्ने। अनि कता आँसु त अडिँदैन दिदीको, उसैले देख्ने जता गए पनि। अनि उहिले काठमाडौँ जानु त अब तपाईँ दुःख नगर्नु एक्लै हुनुभयो भनेर पठाएको, यहाँ राखेँ मैले 1-2 वर्ष जस्तो रुएको रुएँ, दिदीले उहाँबाट रुने, यहाँबाट मेरो राधिका रुने, अनि मम्मी आउनु न भन्ने। त्यसो गरेर दिदी काठमाडौँ जाँदा पनि अडिन सक्नु पनि त्यही छोरीको मायाले आउनुभयो। र पनि जग्गा अब त्यो जग्गाहरू किन्नुभयो, घर सर अब बनाएर राम्रै तरिकाले बस्नुभयो। मैले भन्दा धेरै नै माया दिने, उनले जन्माएको भन्दा पनि धेरै माया दिने दिदीले। र पनि अब मन त रुँदो रहेछ, म जन्म दिने आमाको पनि रुँदो रहेछ, र पनि दिदीले नै मन दुखाएर दिदी रुन्छन् नै, दिदीले त्यस्तो गर्छिन् भनेर दिदीको अगाडि त मैले हट हुँदैन हुँदैन खोज्नु पनि पर्ने छैन, त्यो हिँडेको कता गएको भोलिपछि चाख्छ आउँछ पनि भने मैले, तर किन मन रुँदैन र रुइहाल्छ नि एक्लै हुँदा।
आमा। अनि बुवा चाहिँ कति वर्षमा खस्नुभयो, कति भयो राधिकाको बुवा खस्नु भएको चाहिँ?
अब यो जेठबाट चाहिँ 13 वर्ष हुँदैछ, अब यो जेठबाट चाहिँ 14 वर्ष लाग्छ।
हजुर। अब बुवा खस्नुभएको।
हजुर हजुर।
ए अनि बुवाले राधिकाको विवाह त खान पाउनु भएन होला कि खान पाउनुभयो बिहादान?
पाउनु भएन, पाउनु भएन, पाउनु भएन।
ए तपाईँ जानुभयो आमा राधिकाको बिहेमा?
हामी यो गाउँटोल सबै गयौँ नि, अब यस्तो छिमेकीहरू छ, छिमेकी गोडा धोयौँ, गर्दो आफू आफूको अनुसार आफू आफूले सबैले दियौँ।
ए गोडा धुनुपर्छ है आमा त्यहाँ जाँदा?
यो यताबाट पनि थुप्रैजना गयौँ, उता पनि हे लिम्बूहरू सबै मामा भन्ने सबैले राम्रो राम्रो गर्दो दिएको, उसको टन्नै सामानहरू उठेको लैकी, सबै सामान लैकी। अनि के अरे अलिक सिधा सिधै रहेछन् ज्वाइँ पनि, अनि ज्वाइँ पनि सिधा सिधै छ, छोरी पनि सिधा सिधै छ भनेर हामीले खर्च वर्च जति यसो उसो घरतिर पनि गऱ्यौँ। अब छोरी गरी खान्छ होला भन्यौँ, अनि नअत्तालिनु नगर्नु भन्यौँ। अनि आउँदा पनि बस्दा पनि उही ठुलोमा सँगै बस्ने, यहाँ चाहिँ कहिले काहीँ पाहुनाको रूपले आउने, दुःख सुख उही ठुलोमा सँगै हुने। अनि मैले नानी यहाँ बस्न त भन्दाखेरि म यहाँ बस्दिनँ मम्मी, म ठुलो मम्मीसँगै बस्छु भने दिदीसँगै बस्ने हो।
ए उहीँ जाने राधिका आमा।
हजुर हजुर उहीँ बस्ने।
अनि त्यसरी राधिकाको त ठुलो मम्मीसँगै 30 वर्षको उमेर भएछ होइन, हराएको 2 वर्ष भयो, त्यति समयसम्म उनी बसिन् राधिका त्यहाँ ठुलो मम्मीसँग।
हजुर।
अनि बिचमा यहाँ चाडपर्वमा आउँदा 1-2 दिन बस्थिन् अथवा कति दिन बस्थिन् ठुलो मम्मीको घरबाट आउँदा?
यहाँ आउँदा त यस्तो दसैँ आउने, तिहारतिर भाइहरूलाई टिका लाउन आउने, अनि त्यो रात बस्ने, भोलिपल्ट अब त्यति उतातिर काम त्यति छैन भने बस्ने, अनि जाने, जान्छु भन्ने ट्याम राख्ने, जाने जाने।
ए गइहाल्नुहुन्थ्यो, बस्नुहुन्न थियो?
अनि यहाँ पनि गइहाल्नु, त्यति नबस्ने। यसो अलिक कामहरू अब मारामार छ, मम्मीले भ्याउँदिनँ भन्ने आउने, एक दिन दुई दिन सघाउने, अनि फेरि जाने सल्लैले, म आउँ काम छ म आउँ भन्ने, आउने अनि सघाउने जाने, सल्लैले आउने सल्लैले जाने ज्वाइँको घरमा हुँदा पनि।
ए अनि तपाईँको भिनाजुलाई चाहिँ गोमा दिदीको श्रीमानलाई चाहिँ कति बेला मारिदिए त्यो आफन्तहरूले मारे भन्थ्यो नि होइन, खोलाको बरमा फ्यालिदिए अरे, 15-20 वर्षै भएछ है।
हो त हामी भनौँ भयो, अब त्यो पनि भयो भयो। हामी आयौँ माघतिर आयौँ, त्यही दसैँ नै आउन आँटेको थियो।
हजुर।
अनि त्यो दसैँकै मुख खोइ अब आफ्नै आफन्तैहरू भाइ भतिजाहरूसँग अब त्यस्तै आकल ठेकल परिरहेको छ भन्नुहुन्थ्यो हामीले देख्दा पनि।
ए, दसैँको मुखमै मारिदिए। किन मारेका रहेछन् आमा, केही थाहा भयो?
अनि अब दिदी भिनाजुको त अब नानीहरू थिएनन् होइन, भाइ भतिजाहरू नजिक नजिकै त्यहीँ थिए, आकल ठेकल परिरहन्थ्यो भनेर भन्नुहुन्थ्यो हामीले सुन्दा देख्दा पनि। अनि अलिक झ्वाक्की भिनाजु पनि अनि त्यस्तै त्यस्तै अब खोलाका निन्दा खोलाका बगरमै राति नै मारेरै फालिदिएको रहेछ आफन्तले।
मारेर फ्याँकिदियो आफन्तले। दर्शकवृन्द, अहिले हामी राधिका गिरीको आफ्नै जन्म दिने आमा अस्मिता गिरीसँग आज हामी झापाको यो चाहिँ सुरुङ्गादेखि केही मासतिर यो डाँडा गाउँ कन्काई नगरपालिकाबाट बोलिरहेका छौँ। आज हामी तपाईँलाई चाहिँ हराइरहेकी 30 वर्षकी राधिका गिरीको घरमा लगेर गएका छौँ।
राधिका राधिका कहाँ छेउ? यही नेपालभित्रै छौ कि इन्डियातिरै गएको छौ? इन्डिया त अब कोसँग कहाँबाट गयो होला, नेपालमै कुनै कुनामा छेउ भने आऊ ल, अब फोन गर। यसरी मैले पठाएँ, के अरे भिडियो गरेर मैले पठाएपछि चाहिँ जसरी हुन्छ एकपल्ट देखा पर जिन्दी छेउ भने, छैन भने त अब सक्यौ, कसले लिन्छ र खबर, कसले थाहा पाउँछ र? र कस्तो निठुरी मन हो, यत्रो 2-3 वर्षसम्म 2 पुगेर 3 लाग्यो छौ जस्तो त तै पनि लागेको छैन। केही कुनै कुनामा भाग्यले गर्दाखेरि भेट हुन सक्छ कि, आऊ ल, म मेरो मोबाइलमा फोन गर है।
दर्शकबिन, अस्मिता गिरीको वास्तविक जीवन कहानी यति मात्रै रहेनछ। आफैले जन्माएकी 3 वर्ष पुरा लागेर चारमा हिँड्दै गरेकी आफ्नै कोखबाट जन्मिएकी छोरी राधिका गिरीलाई आफ्नै दिदी गोमा पुरीलाई धर्मपुत्रीका रूपमा पालै छोरी भनेर जिम्मा दिइदिरहेछिन्। दर्शकबिन, यो कथा सुन्दा सबैको मन रुन सक्छ भने उहाँको भिनाजुलाई पनि आफन्तले मारेर बगरमा फालिदिँदा रहेछन्। अहिले उहाँको दिदी पनि विधवा हुनुहुन्छ भने अस्मिता गिरी पनि विधवा हुनुहुन्छ। अस्मिता यति बेला आफ्नो छोरी हराउँदा रुँदै कराउँदै हामीसँग मिडियामा आउनुभएको छ। उहाँसँग गरिएको कुराकानी यति नै राख्न चाहन्छौँ। हस्त नमस्ते, सेवारो।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न